भद्रपुर झापा गोल्डकप र मुख्य प्रायोजकबीच सम्झौता भएको छ। आगामी फागुन 7 गतेदेखि 16 गतेसम्म चन्द्रगढीको मेची रङ्गशालामा सञ्चालन हुने भद्रपुर झापा गोल्डकपका लागि आयोजक तथा मुख्य प्रायोजकबीच मंगलबार आज पत्रकार सम्मेलनमाझ सम्झौता भएको हो। मुख्य प्रायोजक Chaudhary group, CG brewery, Mustang beer र गोल्डकप आयोजकबीच सम्झौता भएको हो। भद्रपुर झापा गोल्डकप आयोजक समितिका अध्यक्ष दिपेश ढकाल र सिजीका नेसनल सेल्स हेड युवराज खत्रीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्।
बनाउनका लागि आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ। यसका निमित्त म नगरपालिका
बजारमा पैसा छैन, बजार ब्याङ्कमा पैसा छैन, त्यही पनि हामीले फुटबल गर्ने गइरहेका छौँ। र जतिसुकै जस्तो अप्ठ्यारो परे तापनि भद्रपुर झापा गोल्ड कप हामी सफलतापूर्वक सम्भव गर्नेछौँ भन्ने जानकारी पनि गराउन चाहन्छु। र यो गोल्ड कपको लागत हाम्रो 1.5 करोड रुपियाँ हुनेछ र यसमा यो फागुन 7 गतेदेखि 16 गतेसम्म हुनेछ। यो विजेता टिमलाई फर्स्ट प्राइज 13 लाख, सेकेन्ड प्राइज 7 लाख र यो 13 लाखको स्पोन्सर प्रायोजक चाहिँ हाम्रो आर्यन टिकराज ढकाल दाईको आमाको नामबाट रामरेखा लक्ष्मण ढकालको स्मृतिमा 13 लाख रुपियाँ आर्यन टिकराज ढकाल आमा बुवा दुईजना नामबाट दिनुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी 7 लाख सूर्यप्राई परिवारलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रत्येक खेलको म्यान अफ the match 10,000 हाम्रो उपाध्यक्ष दाई मनोज सुब्बा दाईले यो टोटल 9वटै गेमको स्पोन्सर गर्नुभएको छ। मनोज सुब्बा दाईलाई पनि हाम्रोबाट जे पनि हुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसरी प्रतियोगिताको सम्पूर्ण उत्कृष्ट खेलाडी, उच्च गोलकर्ता जो जो टिम छ त्यसको सबै पनि पैसा हामीलाई 25,000को रूपमा हामी प्रदान गर्नेछौँ र त्यसको जो जो स्पोन्सर गर्नुभएको छ सबैको नाम हामीसँग आइसकेको छ। र प्रतियोगिताको उत्कृष्ट खेलाडीको म्यान अफ the tournament त्यसको पुरस्कार 1,01,000 हुनेछ र त्यसको स्पोन्सर पनि हाम्रो आदरणीय स्वर्गीय भैरव।
सम्झौता कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष टीकाराज ढकाल, आयोजक समितिका वरिष्ठ उपाध्यक्ष आदित्य पराजुली, उपाध्यक्ष हिक्मत घिमिरे, महासचिव जीवन कुमार श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन सञ्चारकर्मी हिमाल खरेलले गरेका थिए। प्रतियोगिताका लागि खेल मैदानको स्तर उन्नति तीव्र रूपमा भइरहेको छ। खेल मैदानमा प्याराफिट निर्माण र भवनको रंगरोगन कार्य तीव्र रूपमा भइरहेको छ।